हेलो नमस्ते एन्ड कोनिचिवा सबैजनालाई। म छु आज बाहुनडाँडा गाउँमा, लमजुङको बाहुनडाँडा। अनि हामी आज जान लागेको चाहिँ कहाँ भन्नु त?
भिरपुस्तुन मामाको गाउँमा, मामा घरमा, अर्को मामाको घरमा।
ल यता मेरो साला,
उनीहरू चाहिँ बाइकमा जान होला।
यहाँ हाम्रो बजे, साली युएन, यता फुपू, साली र साला चाहिँ काकासँग बाइकमा जानुहुन्छ।
मामासँग काकासँग
अनि कल्पना फुपू म चाहिँ हिँडेर जाने, Trekking hiking.
ट्रेकिङ।
तिनजनामा सोनिका नि प्लस हो।
ए सोनिका पनि हो, यता सोनिका चाहिँ नजाने भनेछ।
सोनिका नि रेडी।
यता हाम्रो आन्टी
सोनिका रेडी
जाने होइन?
ए ल थोरै जाने बिदामा हिँड्दैन नभन्दो रहेछ।
ल सोनिका जान मानेन।
बिदाको बेला त यताउता हिँडेको नि।
औ बज्यालाई बोल्नु दिनु।
के सोध्ने नि मैले इन्टरभ्यू।
त्यसरी जाने र ल ओ आमा बोल्नु भनेको खै कल्पनाले गुरुङ भाषा बोल्नु।
तपाईँको नाम भनिदिनु न। सुकुमारी घले। बजे चाहिँ गुरुङ भाषामा त बोल्नुहुन्छ।
Ngam mo ge pola tane mucha.
ठिकै छ नि, आफ्नो भाषा बोल्नु पर्ने।
हामीले सबै बिर्सिसक्यो,
हामीले बिर्सिसक्यो।
बोल्नु नि आउनु।
ल बस्दै गर्नु, हामी अब माथि जान्छु।
यार यो
हुन्छ अब चाहिँ राम्रोसँग बस्दै गर्नु, हिँडिहाल्ने हो। ल आन्टी बस्दै गर्नु है राम्रोसँग, हामी गएर आउँछु।
ल ल बाबु छान याद ओ बाबु छान त याद ओ।
ल खै त मान्छे जाने मानेन,
ल यहाँको बहिनी चाहिँ जाने मानेन, सोनिका चाहिँ।
मान्छेहरू जाने मानेन।
तिम्रो मुल चाहिँ जाने मानेन।
मलाई खाएको हामी
अमला हो, मिठो छ, गुलियो छ।
खै त्यो कालेहरू फेरि अमला गुलियो हुन्छ, अमिलो हुन्छ।
अमिलो।
झोला लाने हो।
ल
झोला किन लाने त तेरो?
टु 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 टु।
के छ मोबाइल कल्पना दिदीको ब्यागमा दिएन, हालिदिइहाल्छ नि।
ल
राति सुत्ने बेला लगाउनु कपडा। ल अन्डा खाँदै
है सालाले ब्याग बोकेर आइसक्यो।
फेरि यता
कसले भनेर त्यसै फेरि।
ए सालो भनेको
ल यहाँ काकाको बाइकमा दुईजना बच्चाहरू जान्छ, हामी तिनजना हिँडेर, हामी हिँड्दै होइन चस्मिस।
हामी
पछाडि डाँडा गाउँ देख्न सक्नुहुन्छ, ए सरी बाहुन डाँडा देख्न सक्नुहुन्छ।
बन्डाडा डाँडा
बाहुन डाँडालाई छोडेर भिर
पुस्तुन
पुस्तुनतिर जाँदैछौँ हामी। ल लमजुङको गाउँहरू घुमघाम चलिरहेछ हाम्रो बुढाबुढीको होइन।
पुस्तुन
ठिक छ, लमजुङमा जन्मेर नि खासै त्यस्तो घुमेको थिएन, बिहेपछि घुम्ने मौका मिलिरहेछ। कति लक्की म, how lucky I am हुन्छ।
झोला बोक्दै
झोला पनि फेरि कम, झोला चाहिँ सही बोक्नुपर्ने चाहिँ फेरि बिहेपछि। आज त एउटा मात्र हो, हिजो तिनवटा बोकेर आएको थियो। कता है त? ल बाई बाई बाहुन डाँडा। ल
तिमीहरू मम्मी जाने आइज गइसक्यो मैले बिचारे बेला।
खोइ बाख्रा रे, खोइ बाख्रा यहाँ निस्किदियो ल।
यो पो आउने रे, सानो आइज हो ठुलो पो आउने रे, नभए आउने ल।
पिटे खायो बाख्राले। ल कुखुरा फेरि कति ठुलो हेर न,
माउ
कुखुरा माउ ज्याङ्गो रहेछ।
ऊ आयो आयो ऊ यहाँ
ए मेमे के हो लाम्काने लाम्काने
खान्छ नि बाख्रा। उस रहेन नि, स्याउला खान्छ है बाख्राले चाहिँ। ऊ यहाँ दुध खुलाएको हेर्नु यहाँ।
पाउडर दुध खान्छ क्या बाख्राले पनि?
होइन उसकै माउको अर्को माउको उसको माउको दोहेर कसरी दोहेर
ए दोहेर खुवाउने रहेछ है बाख्रालाई पनि दुध। यता पिछा गरेर आइज
त्यही भएर ऊ पछि यस्तो खुलाउनु बानी रहेछ नि।
आइज आइज।
यहाँ कल्पना पछि पछि हालिदिएर हिँड्यो एउटा।
यो दुध खुलाउनु बानी भएर हो कि बिचरा यिनीहरू
आफ्नै माउको दुध तर बोतलमा।
खुलाएको नि। आफ्नो माउको आएन होला नि, अर्को माउको खुलाएर।
ए अँ अर्को माउको दुध।
ल यो मैढुङ्गा होइन, मैढुङ्गा होइन यो
मैढुङ्गा
यो मैटुमा आउनु लाग्यो माथो गयो
के माथो माथो ल
मासथोक,
भाषा सुधा त।
यता माथि मैढुङ्गा है त।
अलिकति माथि मैढुङ्गा। ल आयो उकालो बाटो, ब्याग बोक्नु परेन कि सुई सुई रहेछ, ब्याग बोक्नुलाई गाह्रो छ। प्लिज टु
घामले रातै भयो,
रातो भयो नि त।
घाम लागेको छ। बिहान नै उठेर जाने भनेको अब यस्तै हो। घाम लागिसकेपछि बल्ल रेडी भयो जानलाई।
फेरि भन्नु त, कहाँ जानु लाग्यो हामी?
भिर पुस्तुन।
पुस्तुन।
भिर पुस्तुन जान लागेको, कल्पनाको मामा गाउँ।
मामा घर।
मामा घर, मामा गाउँ एउटै हो।
ल।
प्यारो भ्यूहरू यहाँनिर यस्तो मजाले सुन्तला लगाएको रहेछ, सुन्तलाको रुखै रुख।
सुन्तलाबारी।
सुन्तला बारी।
आनन्द छैन त यहाँ हेर्नु।
यो चाहिँ आरुको रुख हो होइन?
रुखु।
Village lifestyle.
अनि यतापट्टि चाहिँ चौकी छ।
यहाँ माथि चाहिँ पुलिस चौकी रहेछ, बाहुन डाँडाको पुलिस चौकी।
टाढै रहेछ चौकी त, उहाँ छ गाउँ अनि यहाँ चौकी।
टाढै रहेछ, 2-3 किलोमिटर टाढा रहेछ।
ल।
हाम्रो यात्रा, उकालोको यात्रा गर्मी भयो, लात्तै भयो।
कस्तो हुँदैछ? घामले डढेर।
घामले डढेरै कालो भइसक्यो। फुपू त्यहाँ पुगिसकेको छ। फुपू उहाँ मृग हो क्या हाम्रो फुपू, कछुवा।
पुबु त सुपर फास्ट। बिर्ग हामी के हो त हामी प्रहरी चौकी यहीँबाट रहेछ होइन गेट। ठिक छ नि त, यहाँ टक्क सुन्तलाबारी।
सुन्ला हो कति बिस्तारै बोलेको, चिया हल्काएर तपाईँलाई भन्न सजिलो छ नि, बोल्दैन गर्न सजिलो। मैले सुनेन,
ओ पसिना आइसक्यो तपाईँको त ढाडै भरि।
त्यो फेरि
बाहुन डाँडाको प्रहरी चौकी हजुरहरूले देख्न सक्नुहुन्छ। ल ले झोलेर हेर्नुहोस्।
पुरानो बाटो जाने, रोडबाट जाने कि पुरानो? सिँढी सिँढी हुन्छ पुरानो त।
सर्टकटै जाऊँ न त, सर्टकट जाऊँ। हिँड्न नसक्ने त होइन, हिँड्न त सकिहाल्छ नि होइन।
रोटी पचाउनु
यो भिरपुस्तुनदेखि अर्को गाउँ छैन है, सबसे टप हो यो।
म दिनभरि हिँड्नु हो।
यहाँबाट गाउँ छैन भिरपुस्तुनबाट।
नमस्ते बाजे।
बाजे
हिजो आएको
खाना खानुभयो बाजे? सुन्नु भएन।
त्यो समस्या रहेछ हाम्रो बाजेको,
ल
इग्नोर गरेको होइन, कानको समस्या
यहाँ पनि रहेछ एउटा घर त। सुन त, ऊ हिमाल हेर्नु न, खतरा देख्यो नि तर नखुलेर के है। ए यहाँ हेर्नु न, दामी रहेछ यो ढुङ्गा त। उस खुलाउने, यो खाना खुलाउने हो कि यो बाख्रा घाँस खुलाउने।
ढुङ्गा बाख्राको खाना
हिमाल हेर्न सक्नुहुन्छ तर केही देखेन हो र। वाउ, बहिनी र भाइ चाहिँ पुगिसक्यो अरे बाइकमा जानेहरू। हामी अब कतिखेर पुग्छौँ, सर्टकट बाटो जाँदैछौँ हामी चाहिँ। रोडको फेरि एकदम घुमारो हुन्छ नि त, सो हामी चाहिँ सर्टकट बाटो जाँदैछौँ होइन त।
हो, एकदम सही कुरा।
ओ पाते आमाको दुई शब्द जाओस्।
खै बात गर्यो।
धेरै पछि गाउँ आउनुभयो।
उयो यस्तो हुन्छ कि गाउँतिरको हेर्नु, गेट ढुङ्गामा टक्क
हो दामी है तगारो।
तगारो चाहिँ यस्तो हुन्छ कि
यो ढुङ्गाको त कहाँबाट
ढुङ्गा केले छेड्थ्यो होला है पहिलातिर त।
छेनी भने चाहिँ
कस्तो दामी छ है, यस्तो हुन्छ है त। अर्ग्यानिक लोकल गेट तगारो तगारो तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले।
लोकल ढुङ्गा तगारो गेट भन्छ सहरतिर, यो त
उ त्यहाँ माथि छ। वो ए यो त झन् सही रहेछ है,
हेर्नुहोस् ढुङ्गाको तगारो देख्नुभएको थियो कहीँ?
देख्छ नि गाउँतिर त यस्तो त हुन्छ नि प्रायः।
सहरको मान्छेले कहाँ देख्नु पाउँछ?
ल जाउँ। ल कस्तो लागिराख्यो उकालो बुढा?
इजी फिट मान्छेहरूलाई यस्तो उकालो ओह्रालो मतलब पर्दैन।
इजी हो, एक्सर्साइज यहीँ भइराख्यो होइन। ल यहाँ माथि भेडा पनि रहेछ। ऊ भेडा एउटा मात्रै छ क्या,
त्यो आफ्नै बेला तर त्यो बङ्सी आएको के हो?
ढुङ्गा लडाइदिएला फेरि भेडाले माथिबाट बेसरी कराउँछ है भेडा त फेरि आफ्नो बच्चा छुट्टिने बित्तिकै कराएको गरेको। छिटो जाऊँ, ढुङ्गा लडाइदियो भने फेरि स्वागत गरे नि त तपाईँलाई म्या भने घन्टी पनि लगाइदिएको।
भेडाले स्वागत गर्छ।
ल ल टन्नै रहेछ नि।
यस्तो भिडमा चढ्ने है,
अनि नामै भिरपुस्तुन।
नामै भिर पुग्छ।
भिड त हुनै पर्यो। ल ल हिँड्नुहोस्।
पुमा भिर चढे जस्तै रहेछ।
पुमा भिरभन्दा पनि खतरा हो यो भिर पुस्तुन। ल हाम्रो सानो फेरि भेडा बाख्रासँग बोलिहाल्छ नि त, ल गफ गर्नु नि त, साथी भेटिहाल्यो तपाईँ। घन्टी लाउने। सब घन्टीले जितिसक्यो थाहा होइन। ल हेर्नुहोस् भेडा यस्तो भिरमा चरे है। आमामामा, ऊ ढुङ्गा पल्टाइहाल्यो नि। आउनु छिटो, ढुङ्गा पल्टाइन्छ कि यहाँले। गरम भयो, पसिना पसिना भयो।
ल हेर्नुहोस् साथीहरू, अमला फलेको रहेछ। अमलाको रुख तर टिप्न सकिन्न है।
उतातिर त बाटो पनि छ है अमलाको रुख। ननको जाने बाटो पनि।
थकिलो आयो बुढी, थाक्यो। ल फुपू चाहिँ थाक्नु भएन है। एकदम फिट, हामीभन्दा फिट फुपू।
भोक लाग्यो नि।
ल यहाँबाट पारीको गाउँहरू हेर्न सक्नुहुन्छ। पारी पनि गाउँै गाउँ छ। हामी जाने माथि अझै कता हो। ल है साथीहरू, लगभग 1 घन्टा जति हिँड्यो कि बाहुन डाँडाबाट 1 घन्टा जति हिँडेर चौतारामा आइपुग्यो हामी। तलको दृश्य हेर्नुहोस्। यता बाहुन डाँडा पारी के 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 गाउँहरू छ मलाई नाम थाहा भएन। यता ऊ तल ड्याम देख्न सक्नुहुन्छ। यताबाट बेसी सहर जाने। हामी अझै यता माथि जानु छ। औसिलोको रुख रहेछ। कल्पनाले औसिलो टिप्दैछ।
औसिलो। लु, म तानिदियो।
खस्यो। ल ठुल्ठुलो भएछ है औसिलो। मिठो। ल हामी चाहिँ आइपुग्यौँ भिरपुस्तुङ गाउँ। कति 2 घन्टा जति बढी हिँड्यो होला, गाह्रो भयो हिँड्न। ल
यो छेल्जे हो, छेल्जे होइन,
यो छोड्दै रे के हो यो भनेको? ल
गाउँको रक्षा गरेको,
गाउँको रक्षा गर्नको लागि बनाएको
नराम्रो चिजहरू यहीँ छोडेर जाओस् गाउँ छिर्ने बेलामा भन्ने होइन।
अनि लामाले गरेको छ बेला बेलामा राख्ने हुन्छ।
अनि यता यहीँ आइसक्यो अब।
ल भिरपुस्तुङ गाउँ यहाँबाट देख्न सक्नुहुन्छ। लास्ट फाइनल उकालो अब। ल भोक पनि लाग्यो, थके पनि लाग्यो, बोल्नै झ्याउ लाग्यो त।
अनि पानी नपर्दा पनि छाता लिएर।
हिजो मात्रै हो छाता लिएको नि, अरू हिजो लिएको पानी परेन।
छाता यस्तो आवश्यक पऱ्यो भने छातासँग। ल जाउँ अब गएर बजी घरमा खाना खाने, त्यसपछि एकछिन आराम गरेर गाउँ डुल्ने।
ल
थाक्यो लास्टै।
साथीहरू, स्या स्या फ्या फ्या हुँदै भिरपुस्तुङ गाउँ फाइनली आइपुग्यो हामी।
ल वीरपुस्तुङ।
ल हेर्नुहोस्
ल जाउँ जाउँ जाउँ। यस्तो छ बाटो।
ल भिरपुस्तुङ गाउँमा हामी हिँड्दैछौँ। कल्पनाको मामा घर आइपुग्यो फाइनली। ओह दामी गली गली बाटो रहेछ। ल हामी चाहिँ खाना खाएर एकछिन रेस्ट गऱ्यौँ 1 घन्टा जति। अब चाहिँ माथि गाउँभन्दा माथि मन्दिर घुम्न जान लाग्यो होइन फुपू? मन्दिर दर्शन गरेर गाउँ हेरेर घुमघाम गर्न लाग्यो अब। ल मेरो सामाले ए मामा हो? ए काका, काका रहेछ है, फर्स्ट टाइम मेरो। यता मकै छुट्याउँदै हुनुहुन्छ,
मकै
मकै सुली।
कस्तो नजिक नजिक
यहाँको गाउँ चाहिँ नजिक नजिकमा घरहरू रहेछ, हेर्न सक्नुहुन्छ, नजिक नजिकमा घरहरू।
कसको
लुङ्गी लगाएर हिँडेछिन् कल्पना।
कता हो फेरि अब यता। यस्तो देख्छु।
टु टु ल, डबल टू। हेर्नुहोस् वीरपुस्तुङ गाउँ यस्तो छ। वीरपुस्तुङ गाउँ टु। ल ल यो चाहिँ वीरपुस्तुङ गाउँको बसबाट आउँदाखेरि छिर्ने welcome gate. यता शौचालय रहेछ, यहाँ बस बाइकहरू राख्ने पार्किङ, बस पार्क टाइपको। अनि यताबाट भ्यू पनि राम्रो देख्दो रहेछ होइन, राम्रो भ्यू पनि छ। ल बाहुनडाँडा गाउँ, हामी यहाँबाट माथि आएको आज, निकै हिँडेर आयो माथि आज। अझै हामी जाने यता माथि होला सायद। ल ठिक छ,
गोल खान्छ होला तिमीहरूले।
ल कान्छा काकाको टिम हिँड्यो है फुटबल खेल्न।
एक दर्जन गोल खाने रे,
एक दर्जन खाने रे कि हान्ने रे एक दर्जन गोल।
गोल खाने।
बाजे
ल बाजेले फेरि यस्तो, बाजे
म अब टेम्पल
गाउँघरको बाजेहरू यस्तो फिट हुन्छ, यत्रो मुढा मैले बोक्न सक्दैन होला,
कहाँ छ ग्राउन्ड? माथि छ।
बाजेले बोकेर हिँड्नुपर्छ। ल
फुटबल सुज नि त नि।
कति छिटो हिँडेको कल्पना चाहिँ, लुङ्गी लगाएर सुक्की सुई हिँडेको, लुङ्गी डान्स हान्ने हो अब।
डान्स ए यहीँ त रहेछ।
फुटबल सुज केटाहरू त्यसलाई नि फुटबल सुज दिएरै आउँछ।
के खानेकुरा के अरे, के अरे
यो के अरे
जमुन्द्रो,
गुरुङ भाषामा उर्सी भन्छ,
कुर्सी
नेपालीमा
जमुन्द्रो।
त्यसको रक्सीको मर्चा पनि हाल्छ अरे हो।
यो हाल्दैन कसले बनाउँछ?
यो चाहिँ म्याग्दीतिर चाहिँ त्यसो गर्छ अरे, उनीहरूसँग घुम्न जाँदाखेरि भन्थ्यो कि त्यस्तोमा हाल्छ, खाना खाने खान्छ, त्यस पनि युज गर्छ भन्थ्यो कि।
यतातिर खाने खाने हो।
ल हामी मन्दिर आइपुग्यौँ, नजिकै रहेछ गाउँबाट, 10 मिनट जति हिँडेपछि, 10-15 मिनट हिँडेपछि आइपुग्ने रहेछ।
कालिका माई देवी मन्दिर।
कालिका माई देवी मन्दिर रहेछ।
उता चाहिँ ओ कति राम्रो भएको है।
ल वीर पुस्तुङ।
लकी
ल यता चाहिँ घन्टी बजाम। ल दर्शन गर्नु होला सबैले मन्दिरको। मन्दिरको दर्शन गर्नुहोस्। ढोकिदिन्छु। ल हामी चाहिँ मन्दिर दर्शन गरेर माथि आयौँ। ठ्याक्कै मन्दिरको माथिपट्टि स्कुल छ।
स्कुल छ। 1 कक्षादेखि 5 कक्षासम्म चाहिँ यहाँ पढ्नुहुने पर्छ। त्यसपछि चाहिँ तल बाहुन डाँडामा जानुहुन्छ सबैजना। यहाँ हेर्न सक्नुहुन्छ स्कुल हजुरहरूले। 1 कक्षादेखि 2 4 कक्षा।
कति कक्षामा पढ्छौ भाइ? 2। ल
परिश्रम नै मानवको
अनि यता माथि चाहिँ फुटबल ग्राउन्ड बनाउँदो रहेछ। बजार लाग्छ यहाँ वर्षमा एकचोटि।
कहिले हो लाग्छ लाग्न? प्लेयरहरूलाई देखाउनु यहाँ प्लेयर 12 गोल खाने।
भिर पुस्तुङको फ्युचरको प्लेयरहरू छ यहाँ है, खतरा खतरा।
है 12 गोल हान्ने 12 गोल हान्ने कि
अर्जेन्टिनाको रहेछ यहाँ।
कसको फ्यान हो त?
अर्जेन्टिना फ्यान हो तिमी? ल रोनाल्डो फ्यान हो, सुई हानिदिउ नि त। ल ल ठिक छ, यत्तिको हुनुपर्छ रोनाल्डो फ्यान भएपछि। तिमी कुन फ्यान हो फेरि? रियल म्याड्रिडै हो?
होइन अल नासर।
ए ल Ronaldo fan.
रोनाल्डो। म त दुइटैको रोनाल्डो र मेस्सी।
ऊ एन फेरि तिमी के को फ्यान हो फेरि? ल खेल त। ल सुई। ल तिमी के को फ्यान हो बाबु? फुटबल खेल्छ खेल्दैन? खेल्दैन? ल
के उस जस्तो छ नि, सोल्टी जस्तो हेर्नु न। अलि यता फर्किनु।
ओ आरुष यता हेर एकचोटि, के को फ्यान हो तिमी?
अलिअलि के
कुन सोल्टी जस्तो भनेको?
कुन टिमको फ्यान हो?
भिर पुस्तुङको केटाहरू सबै रोनाल्डो फ्यान रहेछ। ल
कुन चाहिँ हो सु गरेको ल।
ल यस्तै छ भिर पुस्तुङ गाउँ पनि घुमियो, मन्दिर दर्शनहरू गरियो, गाउँहरू हेरियो होइन।
राम्रो राम्रो पोज
भिर पुस्तुङको प्लेयरहरूसँग छ आज यहाँ, भविष्यको खेलाडीहरूसँग।
नेसनल भविष्यको नेसनल
परिचय सोध्छ सबले भन्छ अरे। ल है सुरुबाट नाम सोध्ने है, मैले भन्छु है।
भनिहाल्छु नि।
ल अगाडिको नाम ल भन्, तिम्रो नाम के हो?
मेरो नाम आरुष गुरुङ।
तिमी रोनाल्डो कि मेस्सी फ्यान?
म रोनाल्डो।
रोनाल्डो। ल अनि तिम्रो?
मेरो नाम इसी गुरुङ।
अनि
म मेस्सीको फ्यान हो।
जर्सीकै थाहा हुन्छ तिम्रो चाहिँ होइन?
उता
मेरो नाम युजन घले, म रोनाल्डोको फ्यान। मेरो नाम सरोज घले, म रोनाल्डोको फ्यान।
ल अनि हाम्रो काली भाइको?
मेरो नाम यथार्थ बस्नेत, म चाहिँ दुइटाको फ्यान।
दुइटै फ्यान। ल ठिक छ। सुई हानिदिउँ नि त ल मेस्सी फ्यानले अब। ल है के रोनाल्डो फ्यानले? रोनाल्डो फ्यान। ल मेस्सी फ्यानले कस्तो गर्छ फेरि? ओए ल भविष्यमा खतरा खेलाडी बन्ने है। ल खेला जाऊ ल।
घरमा नै थोरै छ अब
मिसाएर लाने मालिङ गाउँमा लाने अब।
दे बहिनी दे, कुरीले चरेर खाने हो कि?
ल युएन खाइदेऊ त।
नभए सानो आम्थेहरूलाई पठाउने हो, कल्पना दिदी घर लाने रे।
हामी कहाँ जाँदैछौँ कल्पना?
ग्राउन्डमा। कहिले मेला लाग्छ अरे पासाङमा?
चैते दसैँ।
चैते दसैँमा फुटबल खेल्ने यहाँ
मेला लाग्छ।
अनि यो मन्दिरमा नि
मन्दिरमा नि बक्कल पन्जाबली सबै हुन्छ।
ए अँ अँ ए भुलुम गर्दै गर्दै गएर हराइगयो फुपू।
Off camera.
Behind the camera चाहिँ एकदम फनी हुनुहुन्छ हाम्रो फुपू, क्यामेरा अगाडि चाहिँ अलि लजाउनुहुन्छ है। त्यही छ। म भिर पुस्तुङको ग्राउन्ड हेरौँ हामी कस्तो छ।
ग्राउन्ड ल अगाडि मामाले बोक्नु भएको भान्जीलाई।
मामाले भान्जीलाई बोक्नु भएको छ। अब एक दुई वर्षपछि बोक भन्नै पाउँदैन भान्जीले, अहिले जति बोक्ने
ठुलो भइहाल्छ।
ठुलो भइहाल्छ भइहाल्छ। ग्राउन्ड चाहिँ बनाउँदै रहेछ, डोजर चलाए जस्तो छ। अब टक्क समय चाहिँ दामी बन्छ। दामी साइड त होला नि होइन काका? बल त फेरि उडेर यता गयो भने त कहाँ गयो गयो फेरि, ल गाह्रो छ होला। यहाँबाट जान्छ बल उड्यो भने। यहाँभन्दा माथि चाहिँ गाउँ छैन है, लास्ट सबभन्दा हाइटमा भिर पुस्तुङ गाउँ।
योभन्दा हाइटमा
होइन, यो त ऊ बजारमा।
होइन डरे हाइटमा पऱ्यो ल डरे।
कति मिटर हाइटमा छ होला यो गाउँ? हो लगभग 1500 भन्दा त माथि छ होला।
यहीँ हो बुद्ध पार्क।
ए, बुद्ध पार्क नि बनाउने है यहाँ?
बुद्धको मूर्ति त्यहाँ हुन्छ होला।
यतातिर?
यो चाहिँ पार्क।
ए अँ, पार्क ग्राउन्ड।
ए ल ल, बुझ्छ अब। तिमीले के भन्यो त? ल फेरि भन, गर त।
के भनेको साली?
ल भनिदेऊ।
युएन केही बुझेन, फेरि भन त।
यसरी कुरीलाई यस्तो गर्ने भनेको। ल ल, अहिले गर। गर्न हुन्छ जान्दैन।
ल, हामी चाहिँ गाउँ डुल्यो, मन्दिर डुल्यो अनि ग्राउन्ड हेरेर फर्किसकेर चाहिँ टक्क भोक लागेर अब खाजा खान लागेको।
करेन्ट तिमीहरू दुईजना
लोकल आलु, उसिनेको आलु, चटनी, अन्डा, नुन।
अनि
पानी, रक्सी होइन, पानी हो। ल खानुहोस्।
ऊ त्यसलाई एउटा छोडा दिन्छु, खाइरहोस्।
अब हामी खाजा खान्छौँ ल।
के
नम्बरवाला अन्डा।
खोइ किन नम्बर देखेको? किन र?
यसमा मात्रै हो कि।
किन त नि यस्तो भएको देखेको?
भाग्यमानी पाउँछ नि त नम्बर लेखेको।
यस टुरे ल न।
त्यो नानीलाई छोडा लगाएर दिनु पऱ्यो कि अनि त्यो छैन नानी त।
यहीँ राखिदिन्छु छोराको।
स्कुलमा हेर्दा पढ्न घर आएको जति नि।
मिठो छ।
आलु, लोकल आलु। यो उसको पतिनाको सुप, पतिना र खुर्सानीको।
के
भयो।
भयो।
बाजे चिप्स, आलु चिप्स बनाउँदै हुनुहुन्छ। बजेहरूले चाहिँ अब के गर्ने अरे, दुध खुसी गर्ने। गाडीले हर्न बजाइसक्यो। ल बजे।
हाम्रो परम्परा गुरुङहरूको।
स्याट्टै खाइहाल्नु के के हो।
खाइरहनु त, खाने भनेर दिएपछि त।
खै त आशी त हालेन नि त।
यो गुरुङ
हजुर, हुन्छ। तिमीले त सक्यौ, पार्वती नि हेर्न आउँछ।
आइसक्नु भयो क्या?
पानी क्या खम्बिमु।
छिटो गर है पानी।
गइसक्नु भयो, आइसक्यो जस्तो, गएर नि आइसक्यो जस्तो छ।
त्यो दुईजना पण्डा पण्डितले बोलाउँछ माथि।
ल। ल भयो, अब जाने।
अब हाम्रो
भयो बजे।
अब हाम्रो चाहिँ बिदाई कार्यक्रम भयो, खुसी भन्ने गऱ्यो। अब हामी चाहिँ जान्छु होला।
बट्टा लाने हो।
गाउँको कोसेली गुन्द्रुकहरू, लोकल चामलहरू प्याक गर्दै दिनुहुन्छ बाजे बोजूहरूले। गाउँको कोसेली हाम्रो गुन्द्रुक साग, न्युरो, के के छ, कुरिलो, भट्टा, गुन्द्रुक, टन्नै कोसेली पाएँ हामीले। ल कुरिलो देखायो नि, कुरिलो, गुन्द्रुक, कर्कोला पनि रहेछ अझै, कर्कोला। आशीर्वाद दिए भइहाल्यो नि बाजे तपाईँले, आशीर्वाद हो नि हाम्रो। हाम्रो यहाँको कल्पनाको मामाघरमा चाहिँ 3 घरसँगै रहेछ। यहाँ एउटा घर, यहाँ एउटा, अनि यतापट्टि
यो के हो त? पार्वतीले हो।
भिरपुस्तुङको गाउँ, नजिक नजिक घर छ सबै। ल जाने तयारी हुँदैछ हाम्रो अब।
भयो पर्दैन, भयो भयो भयो।
देऊ।
ल झोला।
ल जाऊँ।
ल जान्छ है बाजे बाजे भन्नु।
ल ल, राम्रोसित जाऊ है, माथि गएर पर है।
उता हो, उता उता। खै ब्याग ल्याउ न, मैले बोक्छु।
ल मामा गोरे भन्नु त जा पार।
ल जाम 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 गयो। ल बाजे बजे ल
बजे जान्छु है।
बजे ल बजे ल ल हुन्छ बजे।
भिडियो अन गर्दा भिडियो।
ल ल हुन्छ। ल ल बाई बाई।
हामी त जान लाग्यो।
ल गयो बजेहरू ल।
अब हामी बस पार्कतिर जाँदैछौँ, ब्याक टु मालिङ।
बिस राजा।
फर्स्टमा आज बेसी सहर अनि भोलि मालिङ।
ल ल गयो अगाडि बच्चाहरू उसहरू लिएर आएको मैले तिमीहरूको आमा।
को कसले आउनु अरे? आउला भन्नु त आज आउँदैन भने।
नानी आज आउनु है, बेसरी बस्छ।
मङ्गलबार भोलि बिहानै आउँछ।
आज मङ्गलबार भोलि आउँछ है।
ए फ्यानहरू खोइ कहाँ रोनाल्डोको फ्यान।
यहाँ सन्चरे बाई गर्दैन।
बाई बाई ल, बाई बाई ल। हेत्तेरी
कस्तो लाग्यो नि मुखिया भिर पुस्दैन।
एकदम रमाइलो,
रमाइलो छ नि गाउँ, पुरानो गाउँ भन्दा।
ठ्याक्क यहाँबाट तल खुल्ला देखिँदो रहेछ नि सबै,
खुल्ला देख्छ क्या अहिले यो मौसमले।
सबै देख्छ,
आनन्दको लागि हुन्छ माथि तल।
अहिले खासै खुलिएको छैन। चट्टानको बिचमा हिँड्दैछौँ हामी।
बाजे जानु लाग्यो बाजे हामीलाई।
ल बजे ल ल ल गयो मामा मामा।
ल गएछ म।
यहाँ हाम्रो जिप छ, जिप। हामी यो जिप चढेर जान्छौँ।
गाडी घुमाउँछ नि चढ्ने।
हामी चाहिँ अहिले बाहुन डाँडाको बजेको घरमा फेरि बिदाई कार्यक्रम हुँदैछ।
बिदाई कार्यक्रम
आलु आलु के त चौराइ
भयो बजे, धेरै के लैरहनु भयो।
माथिबाट पनि ल्याएछ है।
के के
कल्पना त्यो कालो झोला त गाडीमै छोडेर अहिलेको
बिबा।
सोनीको आइज उता
कसको झोला छोड्यो नि?
हिजो बोकेर गएको कालो झोला के, कालो झोला कि हिजो बोकेर गएको थिएँ नि।
गाडीमा छोड्यो।
के भयो सोनी? ए सोनी
बिदाई पनि भएछ त्यो।
कसो खै हाम्रो, कसो खै हाम्रो
ल हाम्रो अब
गाडी कति
रे फे बिसो बिस्याङ रे फे बिसो बिस्याङ।
यहाँको बजेहरूलाई बिदाई गरेपछि बेसी सहरतिर लाग्छौँ। राम्रोसँग बस्नु है बजे तपाईँहरू पनि, पछि टाइम मिल्यो भने आउँछु नि फेरि।
बाबु धन्य ओ बाबु।
हुन्छ बजे, हुन्छ ल।
ए न बिडा।
यो के भयो?
ल।
ल हेर्नुहोस् पैसा बजेहरूले लगाइदिनु भएको, मेरो पैसा हो।